नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा अध्यक्षद्वय ओली र दाहालबीच आज पनि छलफल। मंसिर 4 को सहमति अनुसार अघि बढ्न ओली तयार। अध्यक्ष र प्रधानमन्त्री मध्ये एक पद छाड्नै पर्ने दाहालको अडान। नेपाल प्रहरीको महानिरीक्षकमा शैलेश थापालाई नियुक्त गर्ने सरकारको निर्णय, जिम्मेवारी बिहिबारदेखि सम्हाल्ने। सेयरबजारमा उत्साह कायमै, नेप्से परिसूचकमा 38 अंकको वृद्धि, 1 अर्ब 21 करोडको कारोबार। अमेरिकामा अनलाइन कक्षा लिइरहेका विदेशी विद्यार्थीको भिसा 2 महिनापछि रद्द हुने, झन्डै 10,000 नेपाली विद्यार्थी प्रभावित हुने। र नेपाली स्टार खेलाडी सन्दीप लामिछाने 1 करोडभन्दा बढी रुपैयाँमा क्याराबियन प्रिमियर लिगमा अनुबन्धित, जमैका तलावाजको मार्की खेलाडी घोषित।
सत्तारूढ नेकपाको आन्तरिक विवाद समाधानका लागि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज 1.5 घण्टा छलफल भएको छ। सहमतिका लागि स्थायी समितिको बैठक नै रोकेर छलफल गरिरहेका अध्यक्षद्वय ओली र दाहाल आआफ्नै अडानमा रहँदा मंगलबारको बैठकमा समेत सहमति भने जुट्न सकिरहेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार अरू सहयोगी नेताहरू समेत राखेर छलफल गरेका दुवै अध्यक्षले सोमबार र मंगलबार एक्ला एक्लै भेटेका थिए। प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने अडान राखिरहेका ओलीले मंगलबारको भेटमा गत मंसिर 4 गते भएको समझदारी अनुसार चल्न सकिने बताएका छन्। मंसिर 4 गते ओली 5 वर्ष नै प्रधानमन्त्री रहने र दाहाल मुख्यतः पार्टीको काममा केन्द्रित हुने समझदारी सचिवालय बैठकमा भएको थियो। तर दाहालले दुई मध्ये एक पद छाड्नै पर्ने अडान आज पनि दोहोरिआएको उनी निकट नेताको भनाइरहेको छ। दुई अध्यक्षबीच शक्ति बाँडफाँडका विषयमा कुरा नमिल्दा स्थायी समितिको बैठक समेत थप अनिश्चित बन्दै गएको छ।
पार्टी चलाउने चाहिँ कार्यकारी जिम्मा मलाई दिनुहोस् भनेर उहाँले चाहिँ मंसिर 4 गते सहमति गर्नुभयो होइन। त्यो मंसिर 4 गतेको सहमति पछाडि यो कुरा त सकियो नि त। अब त्यस कारणले 5 वर्ष चाहिँ केपी ओलीले चाहिँ प्रधानमन्त्री चलाउने, अब यो महाधिवेशनसम्म चाहिँ तपाईँको कार्यकारी अध्यक्षको हिसाबले चाहिँ प्रचण्ड कमिटी जाने, यस बिचमा चाहिँ मिलाउनु पर्ने कति व्यावहारिक चाहिँ कुराहरू जे छन् त्यो उहाँहरू दुईजना बसेर मिलाउनु
मिल्छ?
मिल्छ होला।
भोलि स्थायी समिति बैठक बस्छ?
भोलि बस्न पनि सक्छ होइन। एउटा कुरा किन बस्न सक्छ नि, अरू नबोलेको चाहिँ सदस्यले बोलाउनु त त्यो विषयमा भन्ने कुराले बस्नु पनि सक्छ। तर भोलिको बस्नुको धेरै चाहिँ अर्थ किन छैन मलाई लाग्छ भनेदेखि पहिला चाहिँ दुईजना अध्यक्षले चाहिँ राम्रो छलफल गरेर 2-4 दिन कति लाग्न सक्छ नि त। हामी चाहिँ बैठकको चाहिँ के अरे गर्न हतारो किन गर्ने, बैठकमा बोल्ने हतारो किन गर्ने अरू स्थायी कमिटी सदस्यहरूले? दुईजना नेताको बिचमा राम्रो समझदारी बनेर पार्टी फेरि एकताबद्ध भएर सुदृढ भएर पार्टीभित्र अहिले उठेका समस्याहरू समाधान चाहिँ गर्ने ढङ्गले नेताहरू आउनुहुन्छ भने उहाँलाई हामीले त्यो बेनिफिट दिउँ न, त्यो सुविधा दिउँ उहाँलाई होइन। त्यस कारणले चाहिँ गर्दाखेरि त्यसो हुँदाखेरि भोलि बैठक नहुन पनि सक्छ, सर्नु पनि सक्छ।
हामी पार्टीको एकतालाई बलियो गरेर स्थापित गर्न चाहन्छौँ। यसमा कुनै प्रकारको अन्तर्विरोध चर्केर त्यसले विभाजनतर्फ हामीलाई नघचेटोस्, तर त्यो विभाजनलाई रोक्नको लागि, त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि पनि पार्टीको विधान, प्रक्रिया, सिद्धान्त, नीति र नेपालको संविधानमा उल्लेखित हाम्रो स्वतन्त्र परराष्ट्र नीति र हाम्रो राष्ट्रिय स्वाधीनता, अखण्डता, हाम्रो तदनुकूलको अर्थनीति, यी सम्पूर्ण कुराहरूमा पनि छलफल हुनुपर्छ र तदनुकूल पार्टी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको थायी कमिटी धेरै महत्त्वपूर्ण र राजनीतिक अधिकार प्राप्त निकाय हो। यसमा राष्ट्र, पार्टी, जनताको बृहत्तर हितलाई ध्यानमा राखेर गहन छलफल हुन्छ र पार्टीमा हुने त्यो गहन छलफललाई हाम्रो पार्टीको विधान बमोजिम पनि सबै नेताहरूले सिरोपर गर्नुपर्छ, मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
असार 10 गते सुरु भएको बैठक विवाद चर्किँदै गएपछि नियमित चल्न सकिरहेको छैन। 16 गते अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने माग दाहाल लगायत विरोधी खेमाका नेताहरूले गरेपछि विवाद झनै चर्किएको थियो। यही बीचमा प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरेपछि द्वन्द्व झनै चर्किएको छ। सत्तारूढ नेकपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेका बेला नेपालका लागि चिनिया राजदूत हौ यान्छीले सक्रियता बढाएकी छन्। उनले आज नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग उनकै निवासमा पुगेर भेटवार्ता गरेकी छन्।
नेकपाकै अर्का वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटेको 2 दिनपछि उनले खनालसँग भेटवार्ता गरेकी हुन्। खनाल र राजदूत यान्सीबीच आधा घण्टाभन्दा लामो कुराकानी भएको थियो, तर कुराकानी के विषयमा केन्द्रित थियो भन्ने बारे दुवैले केही बताएका छैनन्। नेपाल र खनाल दुवैले अध्यक्ष पुष्पकमल दाहालसँग मिलेर पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आएका छन्। नेकपाको विवाद उत्कर्षमा पुगेका बेला चिनिया राजदूतको सक्रियतालाई अर्थपूर्ण रूपमा हेरिएको छ।
मुलुकको सार्वभौम सत्ता र अखण्डतामा आँच आउने गतिविधि गरेको आरोपमा छानबिनमा रहेकी सांसद सरिता गिरीलाई समाजवादी पार्टीले निष्कासन गरेको छ। समाजवादी पार्टीको समानुपातिक तर्फबाट निर्वाचित सांसद गिरीलाई पार्टीबाट निष्कासन गरेको जानकारी संसद सचिवालयलाई समेत दिइएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले यस्तो निर्णय गरेको प्रवक्ता प्रकाश अधिकारीले कान्तिपुर समाचारलाई बताए। सम्बन्धित दलले पार्टीबाट निष्कासन गरेपछि सांसद पदमुक्त हुने कानुनी व्यवस्था छ। पार्टी महासचिव राम सहाय प्रसाद यादवको नेतृत्वमा बनेको 3 सदस्यीय कार्यदलले गिरीलाई कारवाही गर्न सिफारिस गरेको थियो। सरकारले लिम्पिया धुरासम्मको नेपाली भूमि समावेश गरी नक्सा जारी गर्दा त्यसमा विरोध गरेकी थिइन्। नेपालको पूर्ण नक्सा निशान छापमा समेट्नका लागि गरिएको संविधान संशोधन प्रक्रियामा समेत उनले भाग लिएकी थिएनन्। पार्टीले संविधान संशोधनको पक्षमा उभिने निर्णय गर्दा उनले अवज्ञा गरेकी थिइन्। संविधान संशोधन प्रस्ताव संसदका दुवै सदनबाट सर्वसम्मतिले पारित भई असार 4 गते राष्ट्रपतिद्वारा प्रमाणीकरण समेत भइसकेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी शैलेश थापा नेपाल प्रहरीको महानिरीक्षक पदमा बढुवा भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले वरीयतामा पहिलो नम्बरमा रहेका थापालाई महानिरीक्षकमा बढुवा गरेको हो। उनीसँग अर्का एआईजी हरिबहादुर पाल महानिरीक्षकको दौडमा थिए। थापा र पाल 2049मा एकै दिन सेवा प्रवेश गरेका हुन्। थापा हाल प्रहरी प्रधान कार्यालय मानव स्रोत तथा प्रशासन विभाग प्रमुखका रूपमा कार्यरत छन्। थापाले 28औं महानिरीक्षकका रूपमा अबको 22 महिना नेपाल प्रहरीको नेतृत्व सम्हाल्नेछन्। उनी 2076 चैत्र 9 गते नायब महानिरीक्षक डीआईजीबाट एआईजीमा बढुवा भएका थिए। 30 वर्षे सेवा अवधिका कारण हालका आईजीपी ठाकुर प्रसाद गेवालीले बिहिबार अनिवार्य अवकाश पाउँदैछन्। सरकारले 30 वर्षे सेवा अवधि यथावत राखे थापा 2079 वैशाख 19 गतेसम्म सेवामा रहनेछन्। 52 वर्षीय थापा प्रहरीभित्र व्यावसायिक अधिकृतका रूपमा चिनिन्छन्। उनका पिता यो प्रसङ्ग यति नै। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव एकपछि अर्को गरी विवादमा मुछिएका छन्। म्यानपावर कम्पनीको नवीकरणबारे प्रष्ट निर्णय नगरेका कारण विवादित मन्त्री यादवले पछिल्लो पल्ट विवादास्पद व्यवसायीलाई वैदेशिक रोजगार बोर्डमा मनोनित गरेका छन्। यसअघि कारवाहीमा परेका र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा रहेका व्यवसायी मन्त्रीको रोजाइमा किन परे, गम्भीर प्रश्न उब्जिएको छ।
श्रम मन्त्री रामेश्वर राय यादवले वैदेशिक रोजगार बोर्डका सदस्यमा असार 18 गते हेम गुरुङ र कैलाश खड्कालाई मनोनयन गरे। गुरुङ एसओएस नामक म्यानपावर कम्पनी र कतार भिसा सेन्टरका सञ्चालक हुन् भने खड्का वैदेशिक रोजगारीमा जाने युवाको स्वास्थ्य परीक्षण गर्ने संस्था चलाउँछन्। मन्त्री यादवले यी दुईजनालाई वैदेशिक रोजगारको विशेषज्ञका रूपमा बोर्डमा भित्र्याउने निर्णय गरेका हुन्। मन्त्रीको रोजाइमा परेका गुरुङ र खड्का दुवै विवादित व्यवसायी हुन्। त्यति मात्र होइन, गुरुङमाथि कतार जाने युवाको स्वास्थ्य परीक्षण र अन्य कागजात तयार गर्न सिन्डिकेट खडा गरी भिसा सेन्टर चलाएको आरोप छ। उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छानबिन गरिरहेको छ। यस्तै रोजगारीका लागि मलेसिया जाने युवालाई बायोमेट्रिक प्रणालीका नाममा सिन्डिकेट खडा गरेर ठगेको आरोपमा तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले खड्कालाई 2 वर्ष पहिले कारबाही नै गरेका थिए। श्रमिकले विदेश जानु अघि नै गाउँबाट ऋण काटेर बुझाउनु पर्ने कल्याणकारी कोषको रकम बोर्डले परिचालन गर्छ। त्यही श्रमिकमाथि ठगी र ज्यादती गरेको आरोप लागेकादेखि कारबाही भोगेका व्यवसायीलाई भित्राउन खोज्नुले मन्त्रीको नियतमाथि नै गम्भीर प्रश्न उब्जिएको छ।
कामदार पठाउने व्यवसायको हित हेर्ने होइन। त्यसकारणले कामदारको हित जसरी हुन्छ, निष्पक्षता जसरी हुन्छ, त्यसलाई कायम राख्नुपर्छ मन्त्रीज्यूको। मन्त्रीज्यूको कर्तव्य त्यो हो। त्यो बोर्डको चेयरम्यानको अध्यक्षको नाताले मतलब कामदारको हित र कल्याण हेर्नु अध्यक्ष वा मन्त्रीज्यूको चाहिँ मतलब के भने मूल कर्तव्य हो।
श्रमिकले जनही 15 देखि 2500 रुपियाँका दरले बुझाउने कोषमा व्यवसायीले 1 रुपियाँ पनि योगदान गर्दैनन्। तर व्यवसायीका लागि भने कानुनमै 4 सिट छुट्याइएको छ। मन्त्रीले त विशेषज्ञका लागि छुट्याइएको सिटमा पनि व्यवसायीलाई नै छानेका छन्। कोषमा योगदान गर्ने श्रमिकको भने बोर्डमा प्रतिनिधित्व छैन।
त्यो क्षेत्रमा कोही विशेषज्ञ छ भने त्यहाँबाट ल्याएर कामदारको क्षेत्रको पनि प्रतिनिधित्व म गराउँछु है, ऐनले अपुरो भए पनि म यहाँबाट पुर्ताल गर्छु भन्न चाहिँ सकिन्थ्यो यदि विशेषज्ञ छ भने। ऐन बनाउँदाखेरि यो विशेषज्ञलाई ल्याएर बोर्डले विशेषज्ञ सेवा पाओस् भन्ने यसको मनसाय हो।
मन्त्री यादव बोर्डमा मनोनयनका कारण मात्र होइन, म्यान पावर कम्पनीले नवीकरण अवधि बढाउने म्याद थपेको विषयलाई लिएर पनि यतिखेर विवादमा छन्। कानुन अनुसार वर्षमा 100 श्रमिक पठाउन नसक्ने कम्पनीको नवीकरण हुँदैन, तर महामारीले वैदेशिक रोजगारी प्रभावित भएकाले नवीकरण अवधि बढाउन व्यवसायीको माग छ। मन्त्रीले अवधि बढाउने निर्णयका लागि अव्यवसायिक मोलमलाई गरेको आरोप समेत व्यवसायीले लगाएका छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। सरकारले कोरोना भाइरसको संक्रमण घट्न थालेको बताएको छ। 77वटै जिल्लामा फैलिएको संक्रमण घट्ने क्रममा 4वटा जिल्ला कोरोना मुक्त रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण रहित हुने जिल्लामा तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला छन्। तर पछिल्लो 24 घण्टामा देशभर 204 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै संक्रमितको संख्या 16,168 पुगेको छ। नयाँ संक्रमितमा सबैभन्दा बढी बाजुरामा 54 जना देखिएका छन्। यस्तै काठमाडौँमा 14, अछाम र बैतडीमा 11 11 र ललितपुरमा 10 जना संक्रमित थपिएका छन्। गएको 24 घण्टामा 6133 नमुनाको PCR विधिबाट परीक्षण गरिएको छ। अहिलेसम्म सरकारले विदेशबाट आएर क्वारेन्टिनमा राखिएका र लक्षण देखिएकालाई परीक्षण गर्दै आएको छ। अब भने गर्भवती र सुत्केरी हुन अस्पताल आएका महिलालाई प्राथमिकता दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
निजालाई प्राथमिकतामा राखी सङ्कलन गरिदिनु हुन र त्यसपछि उक्त स्वाब रहेको भाँडालाई रातो फित्ता, डोरी वा रिबनले बाँधेर सम्बन्धित प्रयोगशालामा पठाइदिनु हुन अनुरोध छ। साथै सम्बन्धित प्रयोगशालाले पनि यस्तो रातो फित्ता लगाएर आएका स्वाबहरूलाई पहिलो प्राथमिकता दिई परीक्षण गरेर सोको नतिजा निस्कने बित्तिकै स्वाब सङ्कलन भएका निकायहरूमा अविलम्ब पठाइदिनु हुन आदेशअनुसार अनुरोध छ।
कोरोना संक्रमणका 8634 जना बिरामी आइसोलेसनमा उपचार गराइरहेका छन्, जसमा महोत्तरी, रौतहट, पाल्पा, अछाम, कैलाली र बाजुरामा 500 भन्दा बढी छन्। लकडाउन खुकुलो बनाए पनि महामारी फैलिने क्रम बढ्दै गएका कारण सरकारले सार्वजनिक गाडी चलाउन दिएको छैन। निजी सवारीमा पनि जोर बिजोर प्रणाली लागू गरिएको छ, तर नियम पालना नहुँदा सडकमा भद्र गोल अवस्था देखिन थालेको छ।
महामारी नफैलियोस् भनेर यात्रु बोक्ने सार्वजनिक सवारी सञ्चालनमा मुलुकभर निषेध गरिएको छ। तर काठमाडौँ उपत्यकामा कालो नम्बर प्लेटका ट्याक्सी चलिरहेका छन्।
सबैतिर समस्या नै समस्या। अब रोगले भन्दा नि भोकले मर्ने समस्या छ एक त, दोस्रो कुरा अब ब्याङ्कको किस्ता अनि घर भाडा छोड्ने होइन कसैले, त्यस्तै समस्या छ।
सवारी साधनलाई निर्मलीकरण गरेर फिजिकल डिस्टेन्स मेन्टेन गरेर चलाइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
निजी सवारी साधनमा पनि जोर बिजोर र दुई पाङ्ग्रेमा एकजना तथा चार पाङ्ग्रेमा तीनजना मात्रै बस्न पाउने नियम बनाइएको छ। तर दुईजना चढेका मोटरसाइकल र स्कुटरहरू निर्बाध सञ्चालनमा छन्। कतिसम्म भने टुटल र पठाओ जस्ता दुई पाङ्ग्रे सवारीले भाडाका यात्रु समेत बोक्न थालेका छन्। लकडाउनको नियम मिचेर सडकमा जथाभावी सवारी सञ्चालन भइरहँदा आम नागरिक जति अन्यलमा छन्, सरकारी निकाय पनि उस्तै अलमलमा देखिन्छन्। यातायात व्यवस्था विभागका अधिकारीहरू मन्त्री परिषदको निर्णय आफूहरूलाई थाहा नभएको भन्दै उम्किन खोज्छन् भने ट्राफिक प्रहरीले नियम विपरीत चल्नेलाई कारबाही गरिएको संख्या मात्रै देखाउँछ। सामाजिक दूरी कायम नगरेका, जोर बिजोर प्रणाली नमानेका र ट्याक्सी समेत दैनिक 1300 सवारी साधनलाई कारबाही गरेको महानगरीय ट्राफिक प्रहरीको तथ्याङ्क छ।
नेपाल सरकारले यो निजी सवारी साधनहरूलाई सामाजिक दूरी कायम गरेर जोर बिजोर प्रणाली लागू गरेको छ र त्यो बमोजिम चाहिँ छ छैन भन्ने कुराहरू हाम्रा सबै ठाउँको चेक पोइन्टहरूले हेरेको छ र त्यसमा चाहिँ जोर बिजोर अनुसार हिँडे नहिँडेको र त्यो सवारी साधनमा सामाजिक दूरी कायम गरेर बसे नबसेको, जस्तै चार पाङ्ग्रेको हकमा चालकसहित 3 जना र मोटरसाइकलको हकमा चालक मात्रै भनेर भनिएको छ।
त्यो बमोजिम भए नभएको हामीले हेरेको छौँ र दैनिक चाहिँ 1200-1300 को सङ्ख्यामा हामीले कारवाही पनि गरेका छौँ।
कोरोनाको बढ्दो संक्रमण, सरकारी नियम र सवारी सञ्चालनको चक्र हेर्दा सडकमा भद्रगोल अवस्था छ।
यसरी सडकमा निजी सवारी साधनको लाम छ। सार्वजनिक सवारी साधन नचलेको 3 महिना भइसकेको छ। यस्तो महामारीका बेला सार्वजनिक सवारी साधन चल्न दिने कि नदिने भन्नेमा सरकार नै अलमलमा छ, जसका कारण सार्वजनिक सवारी साधन प्रयोग गर्नेको दैनिकी कष्टकर भइरहेको छ भने यातायात क्षेत्रको लगानी र त्यसमा काम गर्ने मजदुरहरूको दैनिकी पनि कष्टकर बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
स्कुल र कलेजहरूले अनलाइनबाट पढाउन थालेपछि ल्यापटप र मोबाइलको मूल्य आकाशिएको छ। अनलाइन कक्षाका लागि हरेक विद्यार्थीको अनिवार्य आवश्यकता बनेको मोबाइल वा ल्यापटपको माग बढेपछि अभाव देखाएर व्यवसायीले चर्को मूल्य असुल्न थालेका छन्।
लकडाउनका कारण विद्यालयदेखि विश्वविद्यालयको पढाइ प्रभावित भएपछि अहिले वैकल्पिक अध्ययनका नाममा अनलाइन कक्षाको लहर चलेको छ। त्यसका लागि हरेक विद्यार्थीलाई दृश्य र इन्टरनेट सुविधासहितको मोबाइल वा ल्यापटप चाहिन्छ। त्यसैले ल्यापटप र मोबाइलको माग बढेको छ। यही मौकामा व्यवसायीले कृत्रिम अभाव देखाएर चर्को मूल्य असुलिरहेका छन्। उपभोक्ताले चैत अघिको तुलनामा अहिले प्रति ल्यापटप 10 देखि 15 हजार रुपियाँसम्म बढी तिर्नु परेको छ।
सामान त छ तर महँगो भयो त्यति भन्न खोजेको होइन। तर 25% चाहिँ एकदम महँगो भयो भन्न खोजेको हो। लकडाउनले गर्दा जस्तो लाग्यो मलाई चाहिँ है।
चीन, भारत र तेस्रो मुलुकबाट सरदर वर्षमा 3 अर्ब रुपियाँका 60,000 थान ल्यापटप नेपाल भित्रिन्छन्। लकडाउन सुरु भए यताको पछिल्लो 3 महिनामा मात्र 1.5 अर्बका 30,000 भन्दा बढी ल्यापटप बिक्री भएका छन्। कम्प्युटरको बिक्री पनि उत्तिकै भएको छ। यस्तै नेपालमा वर्षेनी 8 अर्ब रुपियाँभन्दा बढीको मोबाइल भित्रिन्छन्। लकडाउन यता मात्रै 4 अर्ब रुपियाँ हाराहारीका 2 लाख मोबाइल बिक्री भएको व्यवसायीहरूको आँकडा छ। मोबाइल बजारमा पनि अभाव देखाउँदै उपभोक्तामाथि ठगी भइरहेको छ। व्यवसायी भन्ने अन्तर्राष्ट्रिय उडान नभएको र सामान आउन नपाएकोले अभाव भएको बताउँछन्। तर सामानको माग बढेपछि मूल्य पनि केही मात्रामा वृद्धि भएको सहजै स्वीकार्छन्।
एउटा ट्रान्सपोर्टेसनको सहज सुविधा छैन, बढी मूल्य तिरेर चाहिँ मगाउनु पर्ने अवस्था छ। अर्कोतिर चाहिँ जहाँनिर चाहिँ हामी सामान ल्याउँथ्यौँ त्यो उत्पादन गर्ने उद्योगहरू पनि यस अगाडि केही 2-4 महिना बन्द भएको अवस्था पनि रह्यो। त्यस कारणले केही मूल्य चाहिँ बढेको हुनुपर्छ।
113, 114को आसपासमा परिरहेको थियो भनेपछि यो लकडाउन पछि एकैचोटि बढेर 121, 122को अहिले रेट चलिरहेको छ। भनेपछि अफकोर्स त्यो एउटा रेट महँगो हुने भयो। अनि अर्को कुरा चाहिँ यो जुन यो हवाई भाडा एकदमै वृद्धि भएको छ 4 गुणासम्म। हिजोको दिनमा त्यही एक पिस मोबाइल फोन नेपाल भित्र आउँदाखेरि 300 रुपियाँ नेपाली, 300देखि 400 रुपियाँ नेपाली पर्थ्यो भनेपछि अहिलेको टाइममा 1200, 1400, 1500सम्म पर पिस मोबाइलको भाडै मात्र बढेको छ।
कोरोना महामारी र लकडाउनले आम्दानी गुमाइरहेका उपभोक्ताको ढाड सेक्ने गरी कालो बजारी हुँदा पनि सरकारी संयन्त्रले नियमन गरेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अमेरिकाको अध्यागमन एवं भन्सार एजेन्सीले अनलाइन कक्षा मात्र हुने विद्यार्थीको भिजा रद्द गर्ने निर्णय गरेपछि त्यसको असर त्यहाँ रहेका नेपाली विद्यार्थीमा पनि पर्ने भएको छ। 2 महिनापछि भिजा रद्द गर्ने र अटेर गरेर बस्नेलाई देश निकाला गर्ने निर्णयपछि नेपाली विद्यार्थी अन्यलमा परेका छन्।
उच्च शिक्षा अध्ययनका लागि गत आर्थिक वर्ष करिब 1500 विद्यार्थी अमेरिका गएका थिए। यो आर्थिक वर्ष कोरोना भाइरसको महामारीका कारण चैत दोस्रो सातादेखि अध्ययनका लागि विदेश जान दिएको छैन। त्यस अघिको 8 महिनामा अमेरिका जान करिब 500 विद्यार्थीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएका थिए। तीमध्ये अमेरिका कति पुगे भन्ने यकिन विवरण छैन। तर उच्च शिक्षा अध्ययनका लागि गएका विद्यार्थी अमेरिकाको पछिल्लो निर्णयले अप्ठ्यारोमा पर्ने भएका छन्। अमेरिकाको अध्यागमन एवं भन्सार एजेन्सीले त्यहाँका विश्वविद्यालयमा अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूको कक्षा पूर्ण रूपमा अनलाइन मात्र हुने भए 2 महिनापछि अर्थात् सेप्टेम्बरदेखि भिसा रद्द गर्ने निर्णय गरेको छ। विदेशी विद्यार्थी अनलाइन कक्षाका लागि अमेरिका बस्न पाउने छैनन्, जबकि त्यहाँका अधिकांश विश्वविद्यालयले अहिले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्।
यो निर्णयले त्यहाँ अध्ययन गरिरहेका 10,000 भन्दा बढी नेपाली विद्यार्थी प्रभावित हुने अनुमान छ।
अमेरिकाका सबै स्टेटहरूमा अनलाइन मोडबाटै पढाइरहेको अहिले परिस्थिति छैन। कतिपय ठाउँमा अहिले पनि सङ्क्रमणको सङ्ख्या कम भएको कारणले यो सामान्य हिसाबले हेर्दाखेरि फिजिकल कन्ट्याक्टबाटै पनि कतिपय इन्स्टिट्युसन्सहरूले पढाइराखेको देखिन्छ। तर हामीले समग्रतामा भन्ने हो भने धेरैभन्दा धेरै स्टेटहरूमा सङ्क्रमणको सङ्ख्या छ, पूर्ण रूपमा विद्यार्थीहरू सुरक्षित छैनन्। त्यो भएर विश्वका मैहौँ भन्ने अत्यन्त प्रख्यात हार्वर्ड जस्ता विश्वविद्यालयहरूले पनि क्याम्पसमै रहेका विद्यार्थीलाई धरी अनलाइन मोडबाट पढाइरहेको सन्दर्भमा ती 10,000मा करिब करिब 50 to 75% स्टुडेन्ट्सलाई फेरि पनि यसले असर गर्न सक्छ भन्ने देखिन्छ।
भिसा रद्दपछि बसेको पाए नियम उल्लङ्घन गरेको ठहर्याएर देश निकाला गर्ने भनिएको छ। अमेरिकाको नयाँ नियम F1 अध्ययन भिसा र M1 व्यावसायिक तालिम भिसा भएकाहरूका लागि लागू हुनेछ। नेपाली विद्यार्थी उच्च शिक्षा अध्ययनसँगै रोजगारीका लागि अमेरिका जाने गरेका छन्। नयाँ निर्णयले अमेरिकाबाट नेपाल भित्रिने विप्रेषण समेत खुम्चिनेछ। अमेरिकाले कोरोना भाइरसको महामारीले आफ्ना नागरिक रोजगारविहीन हुने क्रम बढेपछि विदेशी विद्यार्थीलाई लक्षित गरी नयाँ नियम ल्याएको हो। त्यहाँ 11 लाख भन्दा बढी विदेशी विद्यार्थी छन्। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ।
राष्ट्रिय महिला आयोग 6 वर्षदेखि नेतृत्वविहीन छ। महिला हकहितसँगै उनीहरूलाई मूलधारमा ल्याउने उद्देश्यले स्थापना भए पनि नेतृत्व नहुँदा आयोगले मुद्दा सुनवाई र प्रक्रियागत काम बाहेक केही गर्न सकेको छैन।
महिलालाई मूल प्रवाहमा ल्याउने उद्देश्यसहित 2058 सालमा स्थापना भएको राष्ट्रिय महिला आयोग अहिले आफै अलपत्र परेको छ। संविधानले महिलाको हकहितसँग सरोकार राख्ने नीति बनाउने, कार्यान्वयनका लागि सरकारलाई पठाउने, लैङ्गिक समानता सम्बन्धी अध्ययन, अनुसन्धान र अनुगमन गर्ने अधिकार आयोगलाई दिएको छ। तर 6 वर्षदेखि नेतृत्व पाउन नसक्दा आयोगले हिंसाका उजुरी सुनवाई, मनोपरामर्श, मेलमिलाप र सामान्य कानुनी सहायतामा सीमित छ। नीतिगत तहमा भने हस्तक्षेप शून्य छ।
यो चाहिँ एकदमै असहजता छ, किनभने आयोगमा पदाधिकारी नभएपछि आयोग नै भएन, अफिस चाहिँ भयो, तर खास आयोगको गरिमा जुन संवैधानिक आयोगले एक किसिमले नेपाल सरकारलाई सुझाव दिने, नेपाल सरकारलाई प्रेसर दिने, दबाब दिने, विज्ञप्ति निकाल्ने त्यस्तो खालको कामहरू चाहिँ हामीले गर्न मिल्दैन, गरेका छैनौँ। आयोगको पूर्ण भूमिका चाहिँ पालना गर्न पाएको छैन, त्यो अनुसारको काम हुन पाएको छैन।
आयोगको हेल्पलाइन 1145मा चैत 11 देखि जेठ 10 गतेसम्म लकडाउनको 2 महिनाको अवधिमा 1161 फोन कल प्राप्त हुँदा 604वटा हिंसाका घटना दर्ता भएका छन्। जेठ 10 देखि असार 16 सम्म हेल्पलाइनबाट उजुरी गर्नेको संख्या दोब्बर बढेर 2473 पुगेको छ। यसले के देखाउँछ भने महिला हिंसाका घटना बढेका छन्, तर कर्मचारीका भरमा चलेको आयोगको भूमिका परामर्शमै सीमित छ।
आयोगमा नेतृत्व भएको भए रणनीति, नयाँ रणनीति लिने थिए, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर त्यो नीतिहरू लिने, नीतिहरू लिएर राम्ररी त्यसको समाधानहरू अगाडि लिएर आउँथ्यो होला, तर त्यो भइराखेको अवस्थाहरू छैन।
महिला आयोग सक्रिय भएको भए बलात्कार, हत्या जस्ता जघन्य अपराध र सबैखाले हिंसाका पीडितलाई न्याय दिलाउनेदेखि हिंसा न्यूनीकरणमा सशक्त भूमिका खेल्न सक्थ्यो। तर पदाधिकारी नहुँदा नीतिगत तहमा हस्तक्षेप त परे जाओस्, कर्मचारीलाई निर्देशन दिने स्थिति पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ।
लकडाउनका कारण 1.5 महिनापछि खुलेको सेयर बजारले यो साताको सुरुदेखि नै वृद्धिको बाटो समाएको छ। ब्याङ्कमा पर्याप्त तरलता रहेकाले लगानी गर्नेको चापका कारण बजारले सकारात्मक बाटो समातेको एकाथरीको विश्लेषण छ। यही बेला सत्तारूढ नेकपाभित्र प्रधानमन्त्री फेर्ने कुरा भइरहेकाले बजार कुन दिशामा जान्छ भनेर लगानीकर्ता भने ढुक्क छैनन्।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 38 अङ्कले बढ्यो। सबै समूहमा भएको वृद्धिले परिसूचक बढेर 1336.66 अङ्क कायम भएको छ। डेढ महिनापछि असार 15 गते खुलेको बजार आइतबारदेखि दिनहुँ बढिरहेको छ। परिसूचक मात्रै होइन, कारोबार रकम पनि बढिरहेको छ। मंगलबार 1 अर्ब 21 करोड 24 लाख रुपैयाँको सेयर किनबेच भयो। यो कारोबार रकम 3.5 महिना यताकै सबैभन्दा धेरै हो। बजारले वृद्धिको बाटो समाते पनि लगानीकर्ता ढुक्क भने छैनन्।
मार्केट चाहिँ तल जानुपर्ने हो, तर अब यो माथि अब अरूहरू हुन्छ नि, अलि ठुलो बडा बिग इन्भेस्टर्सहरूले आफ्नो सेयरहरू तलभन्दा माथि नै लगेर बेचौँ भन्ने खालको हो जस्तो लाग्छ मलाई।
लकडाउन खुकुलो भएपछि असार 15 देखि खुलेको बजारमा 2 दिन 3 पटकसम्म सर्किट ब्रेक लागेर बढेका कारण पुरा अवधि कारोबार नै भएन। तेस्रो दिन सर्किट ब्रेक लागेरै घटेकाले कारोबार प्रभावित भयो। आइतबारदेखि भने वृद्धिको बाटोमा छ। लकडाउन खुकुलो भए पनि अन्य क्षेत्रमा सामान्य अवस्थामा जस्तो आर्थिक गतिविधि भएको छैन। ऋणको माग हुनै छाडेकाले रकम बैंकमा थुप्रिएको छ। अधिक तरलताका कारण बैंकले ब्याज घटाउन थालेका छन्। सेयर बजार र बैंकको ब्याजको सम्बन्ध उल्टो हुन्छ। यिनै कारण लगानी बढेकाले सेयर बजारले वृद्धिको बाटो समातेको र अब सकारात्मक दिशामा जाने विश्लेषकहरूको भनाइ छ।
ब्याजदर, विशेष गरी ब्याजदरको कारणले गर्दा सेयर बजारमा त्यसको सकारात्मक प्रभाव पर्ने सम्भावना छ र अन्य लगानीका विकल्पहरू खुम्चिएको अवस्थामा पनि लगानीकर्ताहरू सेयर बजारमै केन्द्रित हुन सक्छन् भन्ने एक किसिमको आशा गर्न सकिन्छ। र अर्कोतर्फ पछिल्लो समयमा भएका प्राविधिक विकासहरू जस्तो सेयरको अनलाइन कारोबार, त्यस्तै अहिले संसदको अर्थ समितिले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिन सकिने गरी जुन सिफारिस गरेछ त्यसको पनि सकारात्मक प्रभाव चाहिँ सेयर बजारमा पर्न सक्छ।
1668बाट खसेको बजार हो। 35% त अलरेडी यो फियरले गर्दाखेरि अर्निङमा डाउनग्रेड हुन्छ कि भनेर बजार खसित सक्यो। अब योभन्दा वर्स्ट पार्ट के हुने त? पुरा विश्वभरिको बजारमा जुन सुरुको स्थितिमा प्यानिक आएर फेरि रिकभरी गरिसकेको स्थिति छ, त्यही रियाक्सन हाम्रो नेपालको बजारले पनि हो।
अन्य क्षेत्रमा लगानीको वातावरण नभएकाले सेयर बजारमा लगानी बढेको हुन सक्छ। तर लकडाउनले बैंक तथा वित्तीय संस्थाको मुनाफा खुम्चिएकाले तिनले अघिल्लो आर्थिक वर्षमा जस्तो लाभांश दिने स्थिति पनि छैन। यसैले लगानीकर्ताले लहलहैमा भन्दा सबै परिस्थिति विश्लेषण गरेर मात्र लगानी गर्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ श्रद्धा आर्याल, काठमाडौँ।
कोरोना महामारीका दौरान भोइस कलको व्यापारमा कमी आए पनि धेरै राजस्व तिर्नेको सूचीमा भने अहिलेसम्म नेपाल टेलिकम र एनसेल नै अग्रस्थानमा छन्। गत वर्ष भने कर तिर्नेको सूचीमा यिनीहरूभन्दा सूर्य नेपाल माथि थियो।
आर्थिक वर्ष 2072-73 मा एनसेल उत्कृष्ट करदाताको सूचीमा पहिलो स्थानमा थियो भने नेपाल टेलिकम दोस्रोमा। भोइस कलको कारोबार खुम्चिनुका साथै डाटाको व्यापार विस्तार गर्न नसक्दा गएको वर्ष नेपाल टेलिकम र एनसेल उत्कृष्ट 10 करदाताको सूचीमा समेत थिएनन्। तर यो वर्षको जेठसम्ममा भने एनसेल पहिलो र नेपाल टेलिकम दोस्रो स्थानमा छ। लामो समयदेखि पुँजीगत लाभ कर तिर्न आनाकानी गरेको एनसेलले यो वर्ष 23 अर्ब रुपियाँ त पुँजीगत कर नै तिरेको छ, जसका कारण पनि एनसेल अघि देखिएको हो। जेठ मसानसम्म उसले 35 अर्ब कर तिरेको छ। पुँजीगत लाभ कर बाहेकको रकम कटाउने हो भने पनि उसले यो वर्ष 12 अर्ब राजस्व बुझाएको छ। त्यस्तै नेपाल टेलिकमले यो वर्ष 7 अर्ब 92 करोड रुपियाँ कर तिरेको छ।
विगत वर्षहरूमा यी उत्कृष्ट करदाता सबैभन्दा बढी कर तिर्ने उत्कृष्ट करदाताहरू हुनुहुन्थ्यो उहाँहरू। अहिले दूरसञ्चार क्षेत्रमा आएको एउटा परिवर्तनले गर्दाखेरि अलिकति उहाँहरूको आम्दानी घटेको अवस्था छ। त्यसलाई भन्दाखेरि जस्तो नेपाल टेलिकमको आम्दानी अहिले यो आर्थिक वर्षमा यहाँले हेर्नुभयो भने करिब करिब 7% दरले घटेको छ। त्यसरी एनसेलको आम्दानी यहाँले हेर्नुभयो भने झन्डै 12%ले उहाँहरूको आम्दानी घटेको छ। र मूलभूत रूपमा भोइस कलबाट आउने आम्दानी 3% कमी आएको छ। अन्तर्राष्ट्रिय कलबाट आउने आम्दानीमा झन्डै 10%ले कमी आएको छ। त्यसरी इन्टरनेट सेवा प्रदायकहरू बढिरहेका छन्, डाटा प्रयोग गर्ने सङ्ख्या घटिरहेको छ, त्यसले पनि गर्दा पनि आम्दानीमा कमी भइरहेको अवस्था छ।
गत वर्ष अग्रस्थानमा रहेको सूर्य नेपाल यो पटक तेस्रो नम्बरमा छ। क्षेत्रगत रूपमा हेर्ने हो भने सबैभन्दा बढी बैंक तथा वित्त समूहबाट राज्यलाई धेरै राजस्व प्राप्त भएको छ। गत वर्षको असार 15 सम्ममा 50 अर्ब 62 करोड कर तिरेका बैंक तथा वित्तीय संस्थाले यो वर्षको सोही अवधिमा 53 अर्ब 61 करोड कर तिरेका छन्। गत वर्ष 12 अर्ब 6 करोड बुझाएको टेलिकम क्षेत्रले यो वर्षको सोही अवधिमा यस्तो करमा 216% वृद्धि गर्दै 38 अर्ब 14 करोड पुर्याएको छ। अहिले टेलिकम क्षेत्रको भोइस कल अर्थात् टेलिफोन बापतको आम्दानी भने खुम्चिरहेको छ। ठिक विपरीत लकडाउनका बेला डाटा खपत भने 30% बढेको छ। तर टेलिकम सेवा प्रदायकहरूले भोइस कलमा बेहोरेको क्षति भने डाटाबाट उठाउन सकिरहेका छैनन्।
अहिले एउटा वर्ल्ड वाइड ट्रेन्ड हो यो। यसमा भोइस चाहिँ कम हुँदै जान्छ र डेटा चाहिँ बढ्दै जान्छ, डेटा कन्जम्सन बढ्दै जान्छ। 2018 र 2019को हेर्दाखेरि भोइस बिजनेस चाहिँ 13%ले डाउन भएको छ। इन्टरनेसनल भोइस बिजनेस, विदेशबाट नेपाल आउने कलहरू होइन। र 2019 र 2020 हेर्दाखेरि 20मा हेर्दाखेरि 20%ले घटेको छ। जबकि डेटा बिजनेस ग्रेजुअल्ली बढिरहेको छ, वर्ल्ड ट्रेन्ड अनुसारै ग्रेजुअल्ली बढिरहेको छ। यो मेन चाहिँ रिमार्कली देखिएको चाहिँ लकडाउनको पिरियडमा हो। लकडाउनभन्दा अगाडि र लकडाउनको सुरुमा हेर्ने हो भने, कम्पेयर गर्ने हो भने 20%ले डेटा हाम्रो युटिलाइजेसन बढेको छ।
कुराकानी समेत गर्न मिल्ने फेसबुक, वाट्सएप, इमो, भाइबर लगायत सामाजिक सञ्जालका प्रयोगकर्ता बढे तापनि टेलिकम र एनसेलको भोइस सेवा प्रयोग गर्नेहरू घटेका छन्। त्यसैले अब टेलिकम क्षेत्रले व्यापार बढाउन डाटा व्यापारमै जोड दिनुपर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली टेलिभिजन कार्यक्रम मध्येको पृथक reality show comedy champion Kantipur television नेटवर्कसँग आबद्ध भएको छ। यो सँगै अब कमेडी च्याम्पियन कार्यक्रमको निर्माण र प्रवर्धनको जिम्मेवारी कान्तिपुर टेलिभिजनकै हुनेछ। यस सम्बन्धी सम्झौता पत्रमा आज कान्तिपुर टेलिभिजन नेटवर्कका बजार व्यवस्थापक गौरी दाहाल र थ्री प्रडक्सनका विशाल भण्डारीले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार 5 सिजनसम्म सो कान्तिपुर टेलिभिजन मार्फत प्रसारण हुनेछ।
टेलिभिजनहरूले बिग रियालिटी सोको संसारभरि भुइँमा आएर उनीहरूले आम दर्शकलाई त्यसमा तान्न सकिरहेको यो अवस्थाका कारण हामीले पहिलाभन्दा बेटर त गर्नैपर्छ, लार्जर क्यानभासमा गर्नुपर्छ र कान्तिपुर मिडिया ग्रुप एउटा सक्षम ग्रुप भएका कारणले पनि यसको अल फ्यासेट 360 डिग्री भन्नुहुन्छ उहाँहरूको भाषामा, त्यो 360 डिग्री हामी प्रयोग गर्छौँ।
पहिलो सिजनमै दर्शकमाझ लोकप्रिय बनेको यस सोले कान्तिपुर टेलिभिजनको अभिभावकत्व पाउँदा कार्यक्रमको गरिमा बढ्ने थ्री प्रडक्सनले जनाएको छ। कार्यक्रम निर्माण र प्रसारणको तयारी कोरोना महामारी कम हुने बित्तिकै थालिने टेलिभिजनले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय खेलकुद परिषदमा आबद्ध सङ्घहरूमा किन आर्थिक व्यथिति बढेको होला? ए सुशासनको सोचै नभएर, बी दूषित नेतृत्व र सी नियमन फितलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुशासनको सोचै नभएरमा 39%, बी दूषित नेतृत्वमा 52% र सी नियमन फितलो भएरमा 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
नेपाल प्रहरीका नयाँ महानिरीक्षकका मुख्य प्राथमिकता के हुनुपर्छ? ए राजनैतिक हस्तक्षेप मुक्त संगठन, बी भ्रष्टाचार नियन्त्रण र सी संगठित अपराधको जालो तोड्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
वैज्ञानिक वनका नाममा फडानी र चोरी तस्करी मौलाएको भन्दै संघीय सरकार अन्तर्गतका दुईवटा संसदीय उपसमितिले स्थलगत अनुगमन तथा छानबिन सुरु गरेका छन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा लागू भएको वैज्ञानिक वन व्यवस्थापनमा व्यापक अनियमितता भएको र काठ चोरी तस्करी बढेको भन्दै उजुरी परेपछि प्राकृतिक स्रोत साधन र सार्वजनिक लेखा समिति अन्तर्गतका उपसमितिले अध्ययन थालेका हुन्।
चोरी निकासीहरू हुन्छ। अब यो किन यस्तो गरिदिएको सरकारले भन्ने एउटा गुनासो छ। अब यसको वास्तविकता के हो, यो कति उपयुक्त हो होइन भन्ने कुरा चाहिँ हामीले फिल्डमा हेर्छौँ र धेरै सबैका रायहरू पनि लिन्छौँ।
सुदूरपश्चिममा हाल 127वटा वनको 34,423 हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको छ। यही वनमा अवैध कटानी तथा तस्करी बढेको, रकम हिनामिना भएको भन्दै संघीय सरकारले जेठ 15 गतेबाट व्यवस्थापन कार्यक्रम नै रोकेको छ।
अब जनताको आवाज हामीले उदयपुरमा सोधेका छौँ, बाढी, पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोप न्यूनीकरण गर्न के गर्नु पर्ला?
बाँधको व्यवस्था सँगसँगै मान्छेले खोलाका किनारतिर नजिक नजिक घर बनाउनु पनि भएन, किनभने त्यो अवश्य बाँधै फुटाएर पनि लाने सम्भावना हुन्छ। अविरल वर्ष कति आउँछ भन्ने कुरो सीमा हुँदैन।
वन जङ्गल मास्नु भएन र खोलाको छेउछाउमा चाहिँ तटबन्ध बाँध्नु पर्यो, बाँध बाँधिदिनु पर्यो।
रुख बुटाहरू रोप्ने, टाटीहरू गर्ने, छेकाबाँध गर्ने, बालुवा सालुवा यसो पुरिने अनि बाढीबाट बच्न सकिन्छ।
बार लाउनु पर्यो, यसो बार्नु पर्यो, बाँस भएकोले टटेर लाउनु पर्यो, त्यसै गर्नु पर्यो।
बोट बिरुवा लाउनु पर्यो होइन, टाँडबानहरू लाउनु पर्यो, बोट बिरुवा विनाश गर्नु भएन।
खोलाको छेउछेउ कटबन्ध बाँध्नु पर्यो होइन, घर बनाउनु भएन छेउछाउ, अनि आफू पनि बाढी आउनु थालेपछि सतर्क रहनु पर्यो।
जङ्गल विनाश गर्नु भएन, जङ्गल विनाश भयो भने बाढी पहिरोबाट उच्च जोखिम बढ्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछानेले यस सिजनको क्यारिबियन प्रिमियर लिग CPL Jamaica तलावाजबाट खेल्ने भएका छन्। सन्दीपलाई जमाइका टिमले 1,30,000 अमेरिकी डलरमा अनुबन्ध गरेको छ। उनले CPLमा तेस्रो सिजन खेल्न लागेका हुन्। उनले 2 वर्षअघि सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सबाट CPLमा यात्रा सुरु गरेका थिए। त्यतिखेर उनी जम्मा 5,000 अमेरिकी डलरमा अनुबन्ध भएका थिए। त्यसबेला उनले 5 खेलमा 7 विकेट लिएका थिए। दोस्रो सिजनमा उनले बार्बाडोस ट्राइडेन्ट्सबाट खेलेका थिए। त्यतिखेर 70,000 अमेरिकी डलरमा अनुबन्ध भएका उनले 6 खेलमा 8 विकेट लिएका थिए। यो सिजनको CPL एक महिनापछि बन्द रङ्गशालामा खेलाउने भनिएको छ। खेलकुदको विकासमा पूर्वाधार मेरुदण्ड मानिन्छ, तर नेपाली खेलकुद पञ्चायतकालीन पूर्वाधारमा निर्भर छ। चरम राजनीति र खेल संस्थाको नेतृत्व गर्ने पदाधिकारीमा दीर्घकालीन योजना नभएकाले 3 दशकभन्दा बढी पुराना पूर्वाधारमै भर पर्नुपर्ने विडम्बना नेपाली खेलकुदले कायम रहेको छ।
काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन थालेको 17 वर्ष भयो, तर कहिलेसम्म पूरा हुन्छ यकिन छैन। आगामी आर्थिक वर्षका लागि बजेट छुट्याइएको त छ, निर्माण पूरा हुने सुनिश्चितता छैन। नेपालले 36 वर्षको अवधिमा 3 पटक दक्षिण एसियाली खेलकुद साग आयोजना गरिसकेको छ। बृहत खेल प्रतियोगिता गर्नुलाई पूर्वाधारमा पनि फड्को मारेको रूपमा बुझिन्छ। तर 2038मा पहिलो राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि बनाइएको दशरथ रङ्गशालाले सन् 1984को पहिलोदेखि गत मङ्सिरको 13औं गरी 3वटा साग धान्यो। पञ्चायतकालीन रङ्गशाला स्तर उन्नति गरिए पनि यसलाई अन्तर्राष्ट्रिय स्तरको अझै बनाइएको छैन। आठौं सागमा सातो बाटोमा पौडी र सुटिङ रेन्ज तथा 13औं सागमा हिटिङ सिस्टमको पौडी पोखरी बाहेक पूर्वाधार नेपाली खेलकुदमा थपिएका छैनन्।
पूर्वाधारको त कुरै नगरौँ, यति नराम्रो छ कि हाम्रो केही पनि छैन। अब साह्रो दुःख लाग्छ कि हामीलाई। अब एउटा त्यति हामी एउटा भौतिक आधार हामी बनाउन सक्दैन, अनि कसरी कल्पना गर्ने कि हामी त्यो हामीलाई सोध्छ वर्ल्ड कप खेल्ने भनेर, सजिलो छ र वर्ल्ड कप खेल्नलाई। अब हरेक कुरामा प्रब्लम छ होइन, मै अब आज कोच भयो मेरो पनि प्रब्लम होला, प्रब्लम सबै ठाउँमा छ प्रब्लमहरू, तर त्यो प्रब्लम सल्भ गर्ने मान्छेहरू चाहिँ भएन क्या।
राजनैतिक परिवर्तनका बावजुद खेलकुदमा पूर्वाधार विकासको दृष्टिले पञ्चायतकाललाई नै स्वर्णकाल मान्नुपर्ने अवस्था छ। खेल क्षेत्रको विकासका लागि राष्ट्रिय खेलकुद परिषद र अन्य खेल संस्था भए पनि तिनको खासै भूमिका देखिएको छैन।
यो खासै बाध्य नभइकन बनाउने चाहिँ नि प्रचलन पाउँदैनौँ। अब कि त दक्षिण एसियाली खेलकुद आउनु पर्यो जुन एउटा प्रतिष्ठाको विषय भएर अनि बजेट विनियोजन गर्ने र हतारमा बनाउने। अब कि चाहिँ नि बृहत राष्ट्रिय खेलकुद आयोजना गरेपछि त्यसलाई चाहिन्छ भनेर गर्ने। बृहत राष्ट्रिय खेलकुद पनि यो तपाईँको चाहिँ नि बहुदलीय व्यवस्था आइसकेपछि खासै व्यवस्थित रूपमा हुन सकेन। समग्रताको हिसाबले नै दुःखद कुरा चाहिँ नि हो, किनभने हामी समयलाई छोडेर यति अगाडि बढिसकेपछि पनि हामीले ठुलो चाहिँ नि फड्को मार्न नसक्दाखेरि त हामीमा एक खालको चाहिँ नि ग्लानी जस्तो हुने स्थिति स्वाभाविक चाहिँ नि हो।
एकातिर खेल क्षेत्रमा चरम राजनीति छ भने अर्कातिर ती संस्थाको नेतृत्व गर्ने पदाधिकारीमा दीर्घकालीन सोच देखिँदैन। उनीहरू अन्तर्राष्ट्रिय स्तरका खेल संरचना बनाउने भन्दा सानातिना मैदान बनाउने र राजनीति गर्ने भूमिकामा सीमित छन्। पदाधिकारीले खेलकुदलाई राजनीतिमा आफू माथि जाने भर्याङको रूपमा दुरुपयोग गर्दै आएका छन्।
खेलकुद परिषदको चाहिँ टेक्निकल क्यापासिटी, प्रोक्युरमेन्ट क्यापासिटी नभएका म्यानेजमेन्टका इस्युहरू त छँदैछन्, तर मेजर इस्यु भनेको चाहिँ फन्डिङको ग्याप चाहिँ ठुलो छ। यति ठुलो खाडल छ। म तपाईँलाई अहिले एउटा सिम्पल एक्जाम्पल भन्छु। अहिले राष्ट्रको टोटल बजेटको 0.16%, 0.16% युवा तथा खेलकुदको लागि छुट्याइएको अवस्था छ। त्यो भनेको झन्डै झन्डै 2 अरब 2.5 अरबको बजेट हो। त्यो मध्ये पूर्वाधारलाई मात्रै हेर्नुभयो भनेदेखि जम्मा 17 करोड रुपियाँ चाहिँ सेन्ट्रल लेभलको यो अनगोइङ प्रोजेक्टहरूको लागि चाहिँ छ। त्यो कम्प्लिसन गर्नको लागि त्यसमा नयाँ प्रोजेक्ट कुनै लिएको पनि देखिएन भने 40 करोड चाहिँ प्रत्येक पालिकामा एउटा खेल मैदान बनाउने भन्ने किसिमले राखिएको छ। लोकल स्तरको पूर्वाधार बनाउन त आवश्यक छँदैछ, त्यो पनि राम्रै कुरा हो, तर 17 करोडको चाहिँ नेसनल स्ट्यान्डर्डको पूर्वाधार बनाएर तपाईँ कहाँ पुग्ने हो? यो त 200 वर्षमा पनि कहीँ पनि पुग्न सकिँदैन।
खेल पूर्वाधार अझै पनि सरकारको प्राथमिकतामा परेको देखिँदैन। यसको उदाहरणका रूपमा आगामी आर्थिक वर्षको बजेटलाई लिन सकिन्छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन 2 अर्ब रुपैयाँ भन्दा बढी लाग्नेमा सरकारले खेल क्षेत्रका लागि नै 2 अर्ब रुपैयाँ विनियोजन गरेको छ। नेपालमा गर्ने तय भएको विश्वकप छनौट फुटबल अन्तर्गतको खेल पूर्वाधार अभावमा भुटानमा भएको तितो अनुभव पनि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।